ढुङ्गा ल्याएर फाल्दैन। हामी चाहिँ ढोका सफा लगाएर कहाँ हिँडेको? मेरो सामान आइपुग्यो एमाजोनबाट। ठुलो त यत्रो छ, तर दाम चाहिँ यसको खतरनाक छ। फेरि नेपाली भएको ठाउँमा आइयो फेरि घुम्दै फिर्दै। तिमीसँग 1.5 घन्टा टाइम छ, के गर्ने 1.5 घन्टा गर।
छेमा उखु चोरेर गएछ।
ऊ कुकारेको सुनेर माथि तरी खबर भएछ। हो त नि। ए मुसा यस्तरी मर्छ नि दबाई खाएर। अब के गर्ने पा। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज बिहान घाँस काट्न गइएन, बिटुवा स्कुल पुऱ्याउनु थालेको, सकेर घाँस काट्न आएको। पुरा हात खुट्टा दुखेर हिँड्दा हिँड्दै अनि बगानमै घाँस काट्न होला, यताउता घाँस काट्न होला। अहिले एकछिनमा फेरि उता जानु छ रूपाको अर्को माइत, रूपाको दुइटा माइत छ नि, एउटा माइत जानु छ। पहिला बिटुवा स्कुल पुऱ्याउनु आउनु पर्यो। ल बिटु नि टाइम पनि भयो।
ल ल बेग्लै।
के ल्याउने अरे?
मुसा दबाई।
कति किन्ने मुसा दबाई?
ले त।
हाँ? मुसा दबाई किन्दा किन्दा चामल खाने बाटो नै हराइसक्यो।
ले न बेग्लै न। ल पानी खा पहिला।
किनेन मुसा दबाई, त्यही मुसा पकाउँदै खाने गर्ने हो।
छि।
चट्ट काट्ने पुच्छर फालिदिने खाने हो क्या नि त त्यो। नसकेपछि उपाल हाने काट्दा काट्दै मार्दा मार्दै नि। दबाई कतिको भइसक्यो थाहा छ?
कति?
5 पाइट, 10 पाइट, 15 पाइट भइसक्यो। त्यति पैसा जम्मा गरे करोडपति भइन्छ अरे। जङ्गलमा बस्न पर्दैन, टाउनतिर जग्गा किनेर घर बनाइन्थ्यो। हिजो गाडी धोएर आज हिलो चाहिँ भएन, किनभने पानी आएन नि त, त्यो सफाइ छ गाडी चाहिँ। अब घाँस काट्न गएको उता हिलो थियो, आज बिहान घाँस पनि काट्न गइएन। आज बगानमा काट्ने आएर मैले भनेर बगानमा काट्छु, अनि एक बारी उतातिर काट्न होला जङ्गलतिर। आजलाई पुग्छ, घाँस पनि छ अलिकति, आजलाई पुग्छ। आज नजाने घाँस काट्न, यता खोज्ने, भोलि चाहिँ जानु होला। ल जाऊँ जाउँ जाउँ, इन बिट्विन। घरमा त आइपुगेँ, अब के गर्ने अरे भनेर मालिकले अर्डर दिन्छन्। के गर्ने रूपा?
के हान्ने मलाई के थाहा?
काम।
हट्नु त।
पानी आएको छैन क्या? यस्तो पानी देखेर लाग्छ। बिटुवा लिन आएको थिएँ, पानी अचम्मै गर आज। अलिअलि जग्गामा आएछ, अलिअलि ठाउँमा आएन। जहाँ रहेछ अलिक तल आएको छैन पानी। बिट्टुको पनि स्कुल छुट्टी भयो। ल अब क्या जाने बिट्टु घर? नगर न, म चलाउँछु। के छ? पानी आए पनि टेन्सन त छैन अब त, बाटो बनाउनु नि त। पानीले खत्तम ढुङ्गा ल्याएर फाल्दैन। ए बस्छ त्यहाँ त, कहाँबाट पानी बनाएको त? ल हिँडाएको म। बाटो बर्खा भएर नरला जस्तो छ रूपा, हाम्रो बाटो बर्खा भएर नरला जस्तो छ। गइसकेको ए बिट्टु यता हिँड, भित्र बस, भित्र। खत्तम भयो बाटो पुरै भल्यो ल। अँ हामी चाहिँ ढोका सफा लगाएर कहाँ हिँडेको? ढोका ताला यत्रो झुन्डाएर रूपालाई लिएर बिटुवा लिएर म अब हिँडेको, छोडिदिएको। अब कहाँ हिँडेको हामी बिट्टु? हँ सिलाङ, अझ सिलाङ। हामी हिँडेको रूपाको माइत, माइत दुईवटा छन्। मैले भनिसकेँ बिहानै, माइत दुईवटा छन्। एउटा माइत हुम्लाकोटमा छ, एउटा हजुरआमाको घर छ सखुवामा। रूपा चाहिँ हजुरआमालाई भेट्न जाने अरे, म नि रूपा पछि लाएर निक्लेँ, यहाँ बसेर के गर्ने होइन, रूपा पछि पछि हिँडेको भन्नु ल।
लिन्छ नि।
म भएँ ड्राइभर। ओहो ल ल हिँड। ओहो आज गर्नु ल जाऊँ सखुवा भनेको, गर्नु मान्दैन, थाकेर गर्नु हिँड्दा हिँड्दै। आज हामी मात्रै जाने, म रूपा बिट्टु मात्रै। पानी आएको थियो भर्खर बिदो भयो। के त यहीँ छोडेछ नि त हाम्रो, के त हो क्या? अँ सखुवा यहाँबाट रूपाको हजुरआमालाई भेट्न। मेरो नि हजुरआमा, रूपाको मात्रै होइन, मेरो नि हजुरआमा। र मेरो चाहिँ के भन्छन् सबै भाषामा भन्दाखेरि के भन्छन्?
के?
तिम्रो हजुरआमालाई के भन्नुपर्छ खासमा भन्दाखेरि?
हजुरआमा के भन्ने?
हजुरआमा त हजुरआमा कि, तर जस्तो बुझाउन पर्दाखेरि
के बुझाउनु?
कसरी भन्नु? बुढी सासू न के भन्नु?
उहाँ के त होला नि त नि।
अचम्म लाग्दो रहेछ त्यस्तो भन्दा। त्यस्तो होइन, हजुरआमा भन्छु, बुढी सासू भन्दा त अचम्म लाग्छ नि। तर त्यस्तो भन्दैन, हजुरआमै ठिक छ। ल ल जाऊँ अब यहाँ, ल लगाऊँ। खै चाबी? ए गाडी स्टार्ट पनि भयो। दोकानमा आइपुग्यो। अब यहाँ आएर मिठाई बिस्कुट लिएर जानु पऱ्यो। कङ मिठाई आई हामीलाई के किनिदेऊ त एक घन्टा मलाई बिट्टो मिठाई अनि बिट्टो। मेरो सामान आइपुग्यो एमाजोनबाट। के सामान म खोलेर देखाउँछु।
पहिला यहाँ छ नि ठुलो त यत्रो छ, तर दाम चाहिँ यसको खतरनाक छ फेरि। सानो सामान सानो काँडा खोल्ने यहाँलाई चाहिँ के आम्मामा कस्तो प्याकिङ रहेछ यस्तो कागज पनि कति साह्रो के हो
कागज होइन क्या यो? यो बाहिरको यो के हो? यो कागज होइन त यो।
त्यही त नि, के के यस्तो आम्मामा भित्र सामान सानो छ है यस्तो सामान। यो आएको मेड फर आइफोन, आइफोनको सामान हो, तर कम्पनी हो DJI mic. मैले माइक बिग्रियो माइक बिग्रियो भन्थेँ नि त, ल आइपुग्यो यहाँ। हुन्छ हुन्न हेरौँ है टेस्ट गरेर। मेरो फेरि हात मुख खुट्टा सबै एकैचोटि चल्छ यहाँ टाँस्दै।
खै त हेर।
माइक आइपुग्यो। यति हो माइक भनेको, रिसिभर भनेको यही हो। यो चाहिँ किन मगाएको भन्दाखेरि यसको माइक यो बिग्रियो, यसको यो बिग्रियो, अनि यो बिग्रिएर मैले यो मगाएको। यसलाई पऱ्यो 3515 रुपियाँ, 3500 खर्साङ सुपा खर्साङ टङ्का। यो माइकी 500को, यति माइकलाई 3500 पर्छ यो माइकी।
3000 कति? 3500 को।
यहाँ चाहिँ के ब्लुटुथ ल ट्रेस गरेर हेरौँ है कस्तो हुन्छ। अहिले साउन्ड कस्तो सुनिएछ, अहिले म बोल्दा कस्तो सुनिएछ, एकछिनमा कस्तो सुनिन्छ है। यो कनेक्सन यसलाई गर्ने, यहाँ यसलाई लगाउने यहाँ हो होइन, यसरी यहाँ लगाउने यसलाई माइक भयो। अनि यो चाहिँ रिसिभर हो। ल यो चाहिँ माइकबाट बल्ल माइक सुनियो होला, अहिले चाहिँ अलिक क्लियर भयो होला भोइस पनि। यो चाहिँ माइकबाट बल्ल कनेक्ट भयो नि त, यो चाहिँ माइकबाट हो। यो बोलेको अहिले मैले मोबाइल माइकबाट बोल्दैछु।
त्यो मेरो घरकै छ।
ल अब जम्मा भयो यहाँ सखुवा, माइक पनि भयो बल्ल। दुई घर नेपाली भएको ठाउँमा आइयो फेरि घुम्दै फिर्दै छन् यिनीहरू यहाँ दुई घर आउन पाइन्छ। म त हिन्दी बाटै हराउँछु होला मेरो। तिमीसँग 1.5 घन्टा टाइम छ, के गर्ने 1.5 घन्टा गर, म 1.5 घन्टा यता घुमेर आउँछु। अँ भिनाजु मकै मजा बनाउनु त, मकै त मजा बनाउनु आएछ त, राम्रै छ त। अनि के गर्नुहोस् दिदी, के गर्छ मान्छे? यहीँ यिनी स्कुलबाट आइसकेको छन्। भिनाजु किन जानु होला हो? अदुवा बिक्री गर्न हो कि? अदुवा अदुवा दाम त दह्रो छ नि यतिखेर।
भिनाजुको चर्चिकालाई नभन्नु, अहिले कता बुन्नु गयो गएर के जाने 20 किलो जति अदुवा लिएर आएछ खनेर, त्यही लिएर गयो।
किन? ल हजुर यतै हुनुहुन्छ? अँ ए दाम छ नि त अहिले त अदुवाको त नि, 6000 7000 भन्ने सुन्थेँ।
अहिले अघि फोन गरेर सोधेको ठुला 4000
ए अनि भए पनि ठिकै छ, 4000सम्म त।
4000 4000
मल रोप्दाखेरि 300-400 हुन्छ र पनि त।
ठुल्ठुला पान।
अनि हजुर आउनु नि त हाम्रो घरतिर, किन भ्याइएन क्या आउन? ल जाऊँ आज। मिठाई कसलाई हो तँले ल्याइदिएको मिठाई? मिठाई कसलाई दिनु लिएर आएको? दे मिठाई they, they छिटो। ऊ त बहिनी दिदी खै, दिदीलाई ऊ दिदीभित्र ऊ मिठाई देऊ त्यो, ल दे दिदीलाई एउटा, अर्को दादा पनि दे। हाम्रो गाडीमा बिल्ली पस्यो क्या हो कि भएको छैन बा? हँ के गर्नु पस्यो अर्को गाडीमा बिल्ली? क्या रहेछ?
अगाडि अगाडि ऊ खुट्टा।
कहाँ गयो? कस्तो कस्तो बिल्ली रहेछ? ओइ हेर अर्का गाडीमा पसेको। क्या छन् हाम्रो पाहुनाहरू कि छन् कि छैनन्? गएछन् क्या? ए होइन न, ऊ आमाहरू जानुभयो, हामी हुनुहुँदैछ त। सन्चो सन्चो हुनुहुन्छ? के गर्छ तिमीहरूले? कसलाई जानु रहेछ त स्टिङ काट्न नि? सखुवा आयो उखु खाएर जानु पऱ्यो। एउटै मात्रै भएर चाहिँ फेरि हुन नि, यसरी एउटा मात्रै निक्लेको त खाना हुन्न भन्छ नि त अनि। खाएर भ्याएको एउटा रखो, ल्याउ ल्याउ अझै दाउलो दाउलो काटिहाल्ने हो। कहाँ राख्ने यसलाई?
ओहो दाउ।
त टोक्न सकिन्छ? तल फाल
एउटा एउटा भाग लगा न।
खाना बनाएर बोल्दिरहेछु नभए खाना बनाएको कति टाठीबाट बोलिकन
अझै एउटा एउटा भाग
भाग लगाउनु त जाने थिएन,
पुग्छ अरे अझै।
गर्न अझै पहिला। ए नपुगे आधी आधी मलाई सिँगेले क्या।
मलाई पुग्दैन भनेर होला।
हेर अझ हेर।
ओइ हात राम्रोसित गरेन, मेरो जस्तै पारा होला।
यो कपाललाई हेलो।
आरामले काट्छ
भित्रकालाई केही थाहा छैन, के खाए के मरे बाँचे केही थाहा छैन भित्रकालाई।
को छ र यहाँ फेरि नेपाली भन्न नि गाह्रो, सब खसिया बोलेर हैरान घटाउँछन् फेरि।
अहिले
के भनेको त्यो? त्यो भनेको के हो? हाँ के हो त्यो भनेको? हाँ
धेरै जानिस् तैँले भने।
त्यो भनेको के भन्छन्? के भन्छन् खसियामा के भन्छन्? ए हो त्यस्तो भन्छन्। अचम्मै छ यहाँ फेरि। ऊ एउटालाई हेर न, उहाँ एउटालाई
एउटा उखु काट्दा यस्तो छ, झन् बाख्रो काट्ने नि कस्तो
के हुन्थ्यो होला?
काटी त काटिँदैन हो।
हाँ दाँतले टोक न। हाँ
केटा बिमारी छन् भने लाग्यो।
जानुभयो क्या?
छेमा उखु चोरेर गएछ।
जानुभएको छैन, जानुभएको छैन होला नि, जानुभएको छैन, त्यस्तो नभन्नु।
जानु न कुद्दै तपाईँले उखु ल्याउनु भयो क्या?
हाम्रो उखु हरायो एउटा, होइन गएर भन्ने कि हाम्रो एउटा उखु हरायो, यता त परेन।
जानुभएको छैन हो, त्यत्तिकै भन्ने।
त्यहाँबाट त कोही हिँडेको थिएन नि, तपाईँ नै हिँड्नु भएको।
उखु ल्याउने बित्तिकै हजुर हिँड्नुभयो।
बताउनु एउटा उखु काटेर कति बदनाम गरे।
हाम्रो उखु हरायो काटेको सुनेर माथि तरी खबर भएछ।
छेमाले बरु सुनायो के पक्कै नि।
हो थाहा पाउनु थिएन?
खानु भाइले खानु अरे खानु
हाँ होइन ठ्याक ठ्याक ठुक यिनीहरूले धेरै बजायो कि यो
लाउनु भाइले
होइन के छेमाले आफूले टोक्न सक्दैन, उखु काटेको नि थाहा भएन क्या।
माया लाग्ला नि त बुहारीको।
अनि मैले
खानु खानु, अब फेरि सिँगै दिएछ नि त, काटेर देऊ न हो त्यस्तो।
काट्नु खानुहुन्छ नि।
मलाई पनि
एउटा दुइटा त केही नि हुन्न घरको।
ससुराली आएको बाँस खिलायो मलाई,
ल बिरुको उखान।
ल माइली काट्नु न ल।
बल्ल बल्ल ससुराली आएको त्यहाँदेखि बाँस खिलायो यस्तो नि।
अँ काट्नु त काट्नु भाइले
चमन सक्दैन मैले त क्या रे। ल एउटा बाँसको दाउरो सिँगै खाएँ, अब झाल लगायो सबै मिलेर यति यति भयो नि। खाएर बेसी हिँड्यो टी।
बढाउँछ नै यत्रो मान्छे
ल ल सफा गर, सफा गर माखालाई।
ल जाऊँ हामी जाऊँ।
ल बिट्टु ल सुरु गर सफा गर्न। जान्न नि आयो कोही पनि, सबै सन्चो छैन, कोही के छ।
जान्नन् अरे के?
ए झ्याउ हुन्छ यिनीहरूलाई लर झन् केटाकेटी छन् हो।
कसले खुट्टा
धुन्छ नि आफै
होइन लुगा त आफै धुन्छ नि भयो नि, झ्याउ हुन्छ
होइन, सन्चो छैन के रूपा हुँदो।
जे हुन्छ जे हुन्छ, म चामल धेरै खान्छन् फेरि।
ल बस्नु सबैजना।
नबिटे बस्ने र
बाबुटु
ल बस्नु सबैजना, ल बस्नु है, राम्रोसँग बस्नु है, बस्नुहुन्छ नि।
बस्नु है
गएको त
ल कुमारी हजुर बस्नु, ए ल दिदी बस्नु, चस्मिस बस, ल बस्नु आमा।
ल हुन्छ भाइ।
ए दाउले नमस्ते
बिक्री लिएर भाइले चाहिँ के भन्दा बिक्रीले पनि चस्मिसै भन्नु।
दाउले यसो अरे सोल्टालाई।
अनि चस्मिस त हो नि, के भन्यो त्यो जस्तो छ त्यस्तै हो त नि, त्यो त नि चस्मिस।
यस्तो राम्रो नाम पाउँदैन म पछाडि हट्छु।
ल बस्नु सबैजना, ल मिलेर बस्नु।
ल ल
दिदी भान्जा बस, दाइ बस्नु।
अब आउँदै गर्नु बस्दै गर्नु।
कहाँ तल?
दोकानतिर
होइन हाम्रो घरतिर न, हाम्रो घरतिर कोही पनि न, साँच्चै त नि कोही न।
तिम्रो आउँदै गरौँ न, गाडी छ फुर्र आइहाल्नु।
चामल कम्ती हुन्छ भने डर लाग्छ मलाई। भयो आएछ भने भात लिएर आयो कि, टिफिन लिएर आयो घरतिर, सब्जी सब्जी तिमीलाई उतै टिफिन लिएर आउनु।
भनेर के आएनन् होला।
होइन नआउन पर्दैन, नआउन पर्दैन, चामल अलिक कम्ती लाग्छ। भान्जालाई नि बोकेर हिँड्ने बेला भएछ, सन्चो नभएर कस्तो निराश भएको। ल बस बस जाऊँ। ल ल रूपा, ल खोइ आमालाई बस्नु भन्यौ, ल बस्नु आमा गन।
बस्नु है।
अनि अलिक सन्चो हुन्छ कि अलिक कम्ती हुन्छ कि भन्ने आशाले
मान्छेको ज्यानमा परेपछि त अलिक कम्ती हुन्छ नि।
हो त नि, कतै न कतै कम्ती हुन्छ कि भन्ने आश। ल है हिँड, 5:30 भइसक्यो, जानुपर्छ घरतिर। दोकानमा आएर चिया खाएर जानु पर्यो भने के खाने बिट्टु? के खाने? के खान्छ चियासित? पहिला भन्न के खान्छ, छिटो ढिलो भयो। के नि खानुहोस् ल। ए रूपा,
के खाना
मैले त चिया र के न के खाऊँ भन्नु जाऊँ भने के खान्छ? ल बस बस ल। चिया खाएर यो हामीले चिया खाइयो, पुरी खाइयो, अझै बेलुका भात खान पर्दै पर्दैन कुनि। भात पकाउँछ बेलुका?
पकाउँछु नि भाइ।
पकाउँछौ र? नपकाउने हुन्छ न आज दिन। अब भात खायो कि भयो, बेलुका नखाने हुन्छ मलाई चाहिँ। त्यहाँदेखि अब रूपाले पकाउने भने खाम।
सबैभन्दा धेरै सबै
बेलुका रूपाले पकाइदियो भने खाने हो कि पकाइदिनु भने खान्छ।
सबैभन्दा धेरै तपाईँलाई चाहिन्छ।
ल बस्नु है।
बस्नु है।
मैले अघि जाँदा भन्थेँ नि माउसिट खाना किन भनेको भनेर यहाँ त हाम्रो घर पारीबाट यहाँ लगभग पनि कति किलोमिटर होला, 5 किलो, 6-7 किलो, 8-9 किलोमिटर होला लगभग पनि यहाँ। त्यहाँ पुग्न, त्यहाँबाट यहाँ ढुङ्गा तिर हान्थ्यो अरे कि ढुङ्गामा, त्यहाँबाट माउसिट खाना भनेको यही ढुङ्गा है, तिर हान्ने गरेको ढुङ्गा। यसको बारेमा यहाँ लेखेको छ है, यहाँ लेखेको छ, तर मैले यहाँ पढ्न पनि जान्दिनँ, म बुझ्दा नि बुझ्दिनँ। यो ठाउँमा एक बेला बाहिर आएको छ यस्तै। हामी नक्लौमा आइपुग्यो, रूपा गर्ने आलुमरी किन्न, तर यहाँ कपडा रहेछ कति दामी क्या, राम्रो राम्रो कपडा। बिट्टुलाई मलाई पनि हुन्छ होला भन्दैछ, किन्छस् र? कतिको?
20 रुपियाँको।
20 रुपियाँको आलुमरी लिएर आएको। बर्खा डक्कै गाडी आउँछ, यसलाई नदेऊ पिरो।
पिरो छ बिट्टु।
यहाँ आएर घाँस हालेर जाने, अब घाँस छ अलिकति यहाँ, यो घाँस हालेर जाने अब। ल घाँस हाल्दैन, अब चाहिँ यिनै घर ढिलो भयो अरूभन्दा आज डुल्दा डुल्दै डुल्दा डुल्दै ढिलो भयो। छिटो आउँछु भन्ने मात्रै हो कि निक्लिएपछि घरबाट। मुसा दबाई त आज नि ल्यायौँ हामीले, यो मुसाले दबाई खेल्दा खेल्दा हैरान पऱ्यो। कुत्ता लिन भएको न उहाँ हामीलाई hani, ल कुत्ता लिन जान्छ, मान्छे छैन नि त, कुत्ता लिन जान्छ, अन्धकार छ।
कपडा उठाउन बोरामा कपडा।
ओहो अन्धकार छ। ए मुसा यस्तरी मर्छ नि दबाई खाएर, अब के गर्ने, पाप भन्ने यसलाई? थोरै थोरै हैरान कटाउँछन् मुसाले, रुन नसक्ने बनाएको छन् मुसाले यहाँ पुरै।
यत्रो मुसुको भर्खरै दुल्का बिटा।
एउटा त मरेछ अब, यसलाई सतीगति गर्न पऱ्यो अब। के यहाँ को बस्ने कोरामा
खोइ फेरि दिउँ त।
माया लाग्छ देखेर, माया लाएर के गर्नु, त थोरै गर्छ मुसाले बनाएको कोही।
त्यही त, यत्रो ठुलो छ नि त, अनि त्यही भएर।
अन्धकार छ, लाइट चलाइदिनु पऱ्यो नि सबैतिर, घरभित्र पनि अन्धकार छ। अलि उज्यालो भयो। यता यता भगवान्को खानको, अँ भगवान् पनि उज्यालो भयो ल। के गर्छ यसले, के गरेको? नचला बाबु आइज, हातमुख धोसेन कहाँ पूजा गरेको, आइज हातमुख धोएर पूजा गर्नुपर्छ, त्यस्तो गर्नुहुन्न आइज। दाना चाहिँ भाले दिएछन्, अब गाई दुहुन र बाँकी, अब गाई दुहुन पऱ्यो पहिला। ग्वालीको काम पनि भ्याइयो, हामी चाहिँ अब खाना खान थालेको। बिट्टु म रूपा के सब्जी खाने र भात।
हेलो त। अँ।
ल खाना खाएर भ्याएँ, ट्याक्क 8 बजेर 15 मिनट गयो। आज छिटो भ्याइयो कामसाम सबै। अब चाहिँ आज चाहिँ सुतिहाल्नुपर्छ, हिजोको थकाइ जिम्दैछ। आराम त गरेको आज, काम पनि गरियो नि, तर काम गर्न भन्दा पनि यताउता बस्दा बस्दै दिन गयो, यताउता गर्दा गर्दै। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।